अहिले नेपालमा चाहिँ धेरै ठुलो मात्रामा चाहिँ प्रहरी निरीक्षक इन्सपेक्टरको पदमा खुलाएको छ भ्याकेन्सी है। अब यो चाहिँ कतिजना सिट छ है, कति कति सिट छ यसमा चाहिँ कुन कुन ठाउँबाट हामीले चाहिँ यो फर्म भर्न सकिन्छ, कति खुला छ, त्यसको रिलेटेडमा भिडियो बनाउन गइरहेको छु। तपाईहरुले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर तपाईहरु चाहिँ साथ दिनुहोला। यदि तपाईहरु पनि इच्छुक व्यक्ति हुनुहुन्छ, यदि तपाईसित उमेर छ, तपाईहरुले चाहिँ भर्नुहोला यो विज्ञापन। प्रहरी निरीक्षक, यहाँ मैले चाहिँ स्क्रिनसट पनि लगाइदिएको छु है। अब त्यहाँ चाहिँ सानो अक्षर देखेको कारणले मैले चाहिँ पढेर सुनाइदिन्छु। प्रहरी निरीक्षक इन्सपेक्टर 64 जना, प्रहरी सहायक निरीक्षक एएसआई 256 जना सहित नेपाल प्रहरीमा बिज्ञापन खुलियो। नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, वित्त विकास महाशाखा, भर्ना छनौट शाखा, नक्साल काठमाडौँबाट आएको छ। नयाँ भर्ना सम्बन्धी सूचना आएको छ है प्रहरीको। तपाईहरु चाहिँ राम्रोसित हेर्नुहोला। यहाँ अब तपाईहरुले चाहिँ आवश्यक माग पद सङ्ख्याहरू विज्ञापन, यहाँ प्रहरी निरीक्षकमा यहाँ तपाईको चाहिँ खुलामा छ 35वटा सिट, खुलामा छ 35वटा सिट। तपाईहरु चाहिँ ध्यानपूर्वक दिएर सुन्नुहोला। अनि अमर अशक्त प्रहरी परिवार एकजना, अमर अशक्त प्रहरी परिवार महिलामा 6 जना छ कोटा, त्यो पनि प्रहरी निरीक्षकमा। आदिवासी जनजातिमा 9वटा कोटा छ। मधेसी, म चाहिँ समावेशी समूहको कुरा गर्दैछु है। मधेसीमा 8 जनाको छ, दलितमा 4 जनाको छ, पिछेमा 1 जनाको छ। अनि जम्मा पद सङ्ख्या टोटल सबैलाई जोडेपछि 64 जना। तपाईहरुले एकपटक फेरि सुन्नुहोला। प्रहरी निरीक्षकको कुरा गर्दैछु म। खुल्लामा 35 जना, अमर अशक्त प्रहरी परिवारमा 1 जना, महिला 6 जना, आदिवासी जनजाति 9 जना, मधेसी कोटामा 8 जना, दलित कोटामा 4 जना, पिछेमा 1 जना र जम्मा भाग पद सङ्ख्या 64 जना। अब प्रहरी सहायक निरीक्षकमा जुन चाहिँ भन्छ एएसआई, असिस्टेन्ट सब इन्सपेक्टरमा 138 जना, खुल्ला 138 जना, अमर अशक्त प्रहरी परिवार 5 जना, महिला कोटामा छ 23 जना बढी यसमा, र आदिवासी जनजातिमा 36 जना छ, 36वटा कोटा छ, मधेसी कोटामा 31वटा कोटा छ, दलितमा 17वटा र पिछेमा 6 र जम्मा यसको पद सङ्ख्या 256। अब यो चाहिँ कहाँ कहाँबाट हामीले चाहिँ भर्न सकिन्छ। दरखास्त दर्ता मिति, अब यसको मिति पनि कति कतिसम्म छ त्यो पनि सुनिहालौँ है। 2081 5/30 गतेदेखि 2081 6/30 गतेसम्म भनेपछि अहिले भादो हो, आश्विन 30 गतेसम्म छ यसको चाहिँ म्याद। तपाईले चाहिँ भर्नुहोला है, अहिले धेरै टाइम छ, अहिले एक महिना टाइम नै छ। अनि अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने संस्थाहरू, तपाईहरुले मलाई लाग्छ अनलाइन पनि सायद भर्न सक्नुहुनेछ। प्रहरी निरीक्षक, अब काठमाडौँ उपत्यकाको लागि भन्दैछु है। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी काठमाडौँमा तपाईहरुले चाहिँ भर्न सक्नुहुन्छ यसको फर्म। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा पनि भर्न सक्नुहुनेछ। मधेस प्रदेश प्रहरी कार्यालय जनकपुरमा पनि भर्न सक्नुहुनेछ तपाईहरु। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा भर्न सक्नुहुनेछ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा भर्न सक्नुहुनेछ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङमा भर्न सक्नुहुनेछ। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतमा भर्न सक्नुहुनेछ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीमा भर्न सक्नुहुनेछ तपाईहरुले। र यहाँ चाहिँ सम्पर्क नम्बर पनि दिएको छ। यहाँ मैले चाहिँ स्क्रिनसट लगाइदिएको छु, तपाईहरु चाहिँ सम्पर्क नम्बरबाट पनि तपाईहरुले चाहिँ एकपटक कन्ट्याक्ट गर्नुहोला। र यो जुन चाहिँ मैले अहिले भने त्यो चाहिँ प्रहरी निरीक्षकको लागि भने, मैले चाहिँ इन्सपेक्टरको लागि भने। अब 2 नम्बरमा म चाहिँ जाँदैछु, प्रहरी सहायक निरीक्षक एएसआई असिस्टेन्ट सब इन्सपेक्टरको तर्फ म चाहिँ जाँदैछु। तपाईहरुले चाहिँ अब यो चाहिँ कहाँ कहाँबाट भर्न सक्नुहुन्छ। कोशी प्रदेश प्रहरी तालिम केन्द्र, कोशी प्रदेश प्रहरी तालिम केन्द्रबाट तपाईहरु चाहिँ विराटनगर मोरङबाट भर्न सक्नुहुनेछ। त्यसै गरी मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय राजविराज सप्तरीमा पनि भर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय, बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा भर्न सक्नुहुनेछ। गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्कीमा भर्न सक्नुहुनेछ। लुम्बिनी प्रदेश प्रहरी कार्य तालिम केन्द्र बुटवल रूपन्देहीमा भर्न सक्नुहुनेछ। कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँकेमा भर्न सक्नुहुनेछ। सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपाइल डोटीमा भर्न सक्नुहुनेछ। काठमाडौँ उपत्यका प्रहरी निरीक्षक सरी काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा भर्न सक्नुहुन्छ। र यहाँ सम्पर्क नम्बर पनि दिएको छ। तपाईहरूले चाहिँ मैले स्क्रिनसटमा पनि मैले चाहिँ राखिदिएको छु र तपाईहरूले चाहिँ यो सुनौलो अवसर हो तपाईहरूप्रति। यदि तपाईहरूलाई चाहिँ इन्ट्रेस्ट छ, तपाईहरूलाई चाहिँ नेपालमै बसेर केही गर्नु छ भने, तपाईहरूलाई चाहिँ विदेशको ख्वाब छैन भने तपाईहरूले चाहिँ 100% तपाईँहरूले चाहिँ यो प्रहरीको जागिरमा तपाईँहरूले चाहिँ फर्म भर्नुहोला, तपाईँहरूले चाहिँ जागिर दिनुहोला। र तपाईँहरूलाई चाहिँ के छ यसमा चाहिँ कसरी पास हुने यसको बारेमा पनि तपाईँहरूलाई चाहिँ म हल्का तपाईँहरूलाई चाहिँ जानकारी म दिन चाहन्छु। तपाईहरूलाई चाहिँ के हुन्छ र यसमा जो चाहिँ पुलिसमा अलरेडी भइसकेको छ उहाँहरूलाई चाहिँ यो फिजिकल टेस्ट दिनु पर्दैन, उहाँहरूलाई चाहिँ सिर्फ लिखित टेस्ट दिनुपर्छ, मौखिक लिखित दिनुपर्छ। र जो चाहिँ अब नयाँ जो चाहिँ पढे लेखेको छ, जो चाहिँ पढे लेखेको विद्यार्थीहरू छ भने अब तपाईँको चाहिँ घर परिवार गाउँमा कोही चाहिँ दाजु हुनुहुन्छ प्रहरीमा जवानमा, उहाँहरूलाई चाहिँ सोध्नु होला है कस्तो कस्तो गर्नुपर्छ, किनकि उहाँहरूलाई चाहिँ धेरै एक्सपिरियन्स हुन्छ है, किनकि उहाँहरूले चाहिँ भोगेको हुन्छ, त्यो अब दौरबाट उहाँहरूले चाहिँ गुज्रेको हुन्छ, उहाँहरूलाई चाहिँ थाहा हुन्छ यस रिलेटेड, यो प्रहरीको जागिर रिलेटेड। तपाईँहरूले चाहिँ उहाँसित तपाईँहरूले चाहिँ आइडियाहरू लिन सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ फिजिकलमा एकदमै तपाईँहरूले चाहिँ फिजिकलमा हुनुपर्यो है, पुरै फिजिकलमा हुनुपर्ने हो। तपाईँहरूले चाहिँ रनिङमा हुनुपर्यो, तपाईँहरूले चाहिँ डिप्समा हुनुपर्यो, तपाईँहरूले चाहिँ सेटअप, तपाईँहरूले चाहिँ यस्तोवाला डिप्स हुन्छ त्योमा हुनुपर्यो तपाईँहरूले चाहिँ, र रनिङहरूमा हुनुपर्यो। र तपाईँहरूले चाहिँ है फिजिकल पास गरेपछि तपाईँहरूले त्यसपछि तपाईँहरूले चाहिँ लिखित हुन्छ, लिखित परीक्षा हुन्छ तपाईँहरूले चाहिँ। अब लिखित परीक्षामा तपाईँहरूलाई चाहिँ है तपाईँहरूले चाहिँ अब बुक नै पाउँछ प्रहरीको, त्यो बुक किनेर ल्याउनु होला र त्यही बुकबाट तपाईँहरूले चाहिँ पढ्नु होला, त्यही बुकबाट तपाईँहरूले चाहिँ प्रिपरेसन गर्नु होला तपाईँहरूले चाहिँ। त्यसपछि तपाईँहरूले चाहिँ यो दुइटैमा नाम निकालिसक्नुभयो भने तपाईँहरूको चाहिँ अन्तर्वार्ता हुन्छ, तपाईँको इन्टरभ्यू हुन्छ है, लास्ट पोइन्ट। र इन्टरभ्यूमा तपाईँहरूले चाहिँ 100% पास हुनुहुन्छ है। जो चाहिँ अलि पढे लेखेमा छ भने है, अलि फिजिकलमा छ भने उहाँहरूले चाहिँ यो जागिरमा 100% नाम निकाल्नुहुन्छ है। सो यसको लागि अब तपाईँहरूलाई चाहिँ केही आइडिया लिनु छ भने तपाईँहरूले चाहिँ है पुलिस आफ्नै दाईहरू गाउँको होला, पुलिस दाजुहरू, उहाँहरूसित तपाईँहरूले चाहिँ यो जानकारी लिन सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ 100% भर्नुहोला, किनकि प्रहरीको जागिर पनि एकदमै राम्रो हुन्छ र तपाईँहरू चाहिँ प्रहरीको जागिरमा चाहिँ फर्म भर्नुहोला। र मैले चाहिँ पुरै ठाउँ नै भनिसकेको छु, कुन कुन ठाउँबाट तपाईँहरू चाहिँ हेर्दै हुनुहुन्छ यो भिडियो, त्यो सबै ठाउँको है त्यो जिल्लामा भर्न सक्नुहुन्छ, आफ्नो तपाईँहरू चाहिँ प्रदेशमा भर्न सक्नुहुनेछ फर्म। सो गाइज, आजको हाम्रो भिडियो थियो प्रहरीको जो चाहिँ है जागिर खोलाको विषयमा मैले चाहिँ भिडियो बनाएँ। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो तपाईँहरूले चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला र लाइक गर्न चाहिँ नबिर्सिनुहोला। तपाईँहरू चाहिँ लाइक दिनुहोला। मैले चाहिँ यो कन्टेन्ट नेपालीमा बनाएँ, मैले चाहिँ खास हालैमा मैले चाहिँ सुरु गरेको छु हिन्दीमा कन्टेन्ट बनाउन। सो मैले चाहिँ अब जुन चाहिँ नेपालको आवश्यकता हुन्छ भने मैले चाहिँ नेपाली भाषामै मैले चाहिँ बोलेर बुझाएर जे गरेर पनि हुन्छ भने मैले तपाईँहरूलाई चाहिँ बुझाउने प्रयास गर्छु र तपाईँहरू चाहिँ मलाई चाहिँ साथ र सपोर्ट दिनुहोला। हस्त, धन्यवाद।